यो मानव तस्करमा चाहिँ नेपालका नेताहरू, सांसदहरू र पोलिटिकल नेतृत्व पनि जोडिएको छ।
परराष्ट्र मन्त्रालयले गर्ने काम पनि यस्तै हो।
भिजिट भिसा मानव तस्कर हो, नेपालीलाई विदेश किन पठाउने, राहदानी किन दिने, सरकारी काममा जाने हो कि छात्रवृत्तिमा अध्ययन गर्न जाने हो कि, यो त मानव बेचबिखनको लागि राहदानी लाखौँ लाख छापेर दिने परराष्ट्र मन्त्री, यसमा सबभन्दा नीति हो खोट देखियो।
यो ट्राफिकिङको विषयमा चाहिँ एउटा कुरा चाहिँ हामीले के क्लियर हुनु जरुरी छ भने यहाँ थाहा पाउँदा पाउँदै पनि साथीहरू जान्छन्। अस्ति पनि बिचराहरू कति पैसा तिरेर कता कता एकदमै रिमोट एरियाजबाट जानुभएको साथीहरू बोरै बोकेर आएको पनि हामीले देख्यौँ। श्रमको बारेमा चाहिँ जति यहाँ तपाईँले इस्युज उठाउनु भएको छ, हामी त्यो इस्युजहरूमा हामी एकदमै कन्सर्न छौँ।
जसलाई पनि विदेश पठाउने भनेपछि त खोट त यहाँ देखियो नि। आज विदेशमा महिलाहरू समेत नारकीय जीवनमा बस्नु परेको छ।
खालि यो कर्मकाण्डीय इभेन्ट मात्रै हुन्छ कि त्यसले साँच्चै नै हामीलाई कहीँ पुर्याउँछ भन्ने कुराको स्पष्टता मन्त्रालयसँग छ कि छैन? एउटा राष्ट्रको आफ्नो प्रतिनिधि गरिरहेको मान्छेले स्टेजबाट चारचोटि I don't know भनिदिँदा चाहिँ कता कता मन खसक्क चाहिँ भएको थियो मेरो। Humility sometimes, I mean it's good, but sometimes probably not as good भन्ने चाहिँ मलाई मन्त्रीज्यूको प्रस्तुति हेर्दै गर्दा भएको थियो। 4-5 महिनाको ग्याप हो, एकदम कम्प्रिहेन्सिभ लिस्ट भएको भएर थुप्रै प्रश्नहरू छन् स्वाभाविक रूपमा, तर केही केही विषय अब समयको पनि पाबन्दी होला, केही केही विषयहरूमा अलिकति छुन चाहे। सर्वप्रथम त अब हामीले सगरमाथालाई संवाद गऱ्यौँ, त्यसको के आउटकम भन्नाले एक्सन त गऱ्यौँ, त्यसपछि के आउटकम हामीले उपलब्धि के प्राप्त गऱ्यौँ र त्यसको फलोअप मेकानिजम्सहरू कसरी डेभलप गरिराखेका छौँ। खालि यो कर्मकाण्डीय इभेन्ट मात्रै हुन्छ कि त्यसले साँच्चै नै हामीलाई कहीँ पुर्याउँछ भन्ने कुराको स्पष्टता मन्त्रालयसँग छ कि छैन भन्ने प्रश्न सोध्न चाहेँ। दोस्रो त्योसँग अलिकति ट्यान्जेन्सियल, तर मन्त्रीज्यू सुरुमा नयाँ हुने बित्तिकै हामीले यो समितिबाट के भनेको थियौँ भने मन्त्रीज्यूसँग हामी मन्त्रालयको विषयहरूमा सहकार्य गर्न चाहन्छौँ भनेको थियौँ र मन्त्रीज्यूको त्यसमा एकदमै सदाशयता पनि देखिन्थ्यो। तर सगरमाथा डायलगसम्म आइपुग्दासम्म यो समिति सहभागी हुने मौका पाएन। समितिका केही व्यक्तिहरू सहभागी हुनुभयो, तर समग्रतामा समिति सहभागी भएको मैले जानकारी पाइएन। इभन हामीलाई पनि इङ्गेज गरिएन। त्यसमा चाहिँ किन एउटा आफ्नै मन्त्रालयसँग जोडिएको 400-500 मान्छेलाई निम्ता गर्दाखेरि परराष्ट्र मन्त्रालयले आफ्नै समितिलाई पनि यता हेला किन गर्यो भन्ने प्रश्न चाहिँ मेरो छ। अर्को मेरो सानो अब्जर्भेसन मन्त्रीज्यूसँग, अब अरू फोरम नपाएको भएर मन्त्रीज्यूलाई मैले अलिक पब्लिकली गर्नुपर्ने भयो। रेजिना डायलगमा म पनि उपस्थित थिएँ एउटा अब्जर्भरको रूपमा, र त्यो प्लेटफर्म चाहिँ हामीले मौका गुमायौँ कि भन्ने मलाई लागेको थियो। स्पेसली त्यो प्लेटफर्ममा मन्त्रीज्यूको प्रस्तुति हुँदै गर्दाखेरि हामीले सगरमाथा डायलगमा इन्भाइट गर्न सक्थ्यौँ इन्टरनेसनल डेलिगेट्सहरू लगायत थुप्रै विषयहरूमा, र मूल रूपमा क्लाइमेट चेन्जसँग सम्बन्धित हिमालयन क्लाइमेट नेसन्सको लिडरसिपको मौका चाहिँ मन्त्रीज्यूको प्रस्तुतिबाट हामीले गुमायौँ। कता कता हजुरको ह्युमिलिटीको हिसाबले I don't know भनेर भन्दै गर्दाखेरि एउटा राष्ट्रको आफ्नो प्रतिनिधि गरिरहेको मान्छेले स्टेजबाट चारचोटि I don't know भनिदिँदा चाहिँ कता कता मन खसक्क चाहिँ भएको थियो मेरो। Humility sometimes, I mean it's good, but sometimes probably not as good भन्ने चाहिँ मलाई मन्त्रीज्यूको प्रस्तुति हेर्दै गर्दा भएको थियो। पर्टिकुलरली क्लाइमेट फाइनेन्सको विषयहरूमा बरु हामीले अझै बढी प्यानलको टपिक नै क्लाइमेट फाइनेन्स भइसकेपछि बढी अलिक तयारी गरेर जानुभएको भए त्यसले हाम्रो स्ट्यान्डिङलाई अझै बलियो बनाउँथ्यो कि भन्ने मलाई रेजिनाको मन्त्रीज्यूको प्रस्तुति हेर्दा लागेको थियो। अर्को विषय मैले उठाउन चाहेको चाहिँ अब यो पछिल्लो समय मन्त्रीले यो लेबर माइग्रेन्टको इस्युहरू मिडल इस्टकैसँग सम्बन्धित भएर उठाउनु भयो र यो अहिले पछिल्लो समय हाम्रो पार्लियामेन्टमा पनि उठिरहेको विषय पनि ह्युमन ट्राफिकिङसँग सम्बन्धित भएर एकदम घनीभूत रूपमा हामीले विषयहरू उठाइरहेका छौँ। र एउटा विषयमा मैले मन्त्रीको ध्यान आकर्षण केमा गर्न चाहेँ भने 2024को युएस डिपार्टमेन्ट स्टेटको रिपोर्टले चाहिँ नेपाललाई ह्युमन ट्राफिकिङको विषयमा डाउनग्रेड गरेर वाच लिस्ट, टायर टूको वाच लिस्टमा राखेको छ अमेरिकी विदेश मन्त्रालयले। र वाच लिस्टमा राख्दै गर्दा ऊ के भन्छ त्यो रिपोर्टमा मन्त्रीले हेर्नु भएको पाउनु भएको छ कि छैन, ऊ के भन्छ भने रिपोर्टले के भन्छ भने मूल रूपमा अब नेपालले केही विषयमा प्रगति त गरेको छ, तर यो पर्टिकुलरली गभर्मेन्ट अफिसियल्सहरू नै यसमा कम्प्लिसिट छन् ह्युमन ट्राफिकिङको विषयमा र people who are accused of human trafficking remain in office। जो पदाधिकारीहरू चाहिँ ह्युमन ट्राफिकिङको विषयलाई चार्ज हुनुहुन्छ उहाँहरू नै अहिले पदमा रहनुहुन्छ र some government officials including parliamentarians maintain close ties to foreign employment agencies, resulting in potential conflict of interest. र त्यसमा चाहिँ political leaders are allegedly complicit in sex trafficking issues भनेर अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले नै यो मानव तस्करमा चाहिँ नेपालका नेताहरू, सांसदहरू र पोलिटिकल नेतृत्व पनि जोडिएको छ र त्यसको कारणले गर्दाखेरि हामीले नेपालको स्ट्यान्डिङलाई चाहिँ वाच लिस्टमा राखेका छौँ भनेर 2024को रिपोर्टमा भनेको छ। यो यस्तो गम्भीर विषय उठिराखेको छ र अर्को देशको सरकारले यो विषयलाई उठाएको छ। हजुरको काउन्टर पार्ट मन्त्रालयले यो विषय उठाइराख्दाखेरि यो मानव तस्करको विषयलाई हामीले कसरी हेर्ने, यसमा गम्भीरता ढङ्गले यसै राजनीतिक नेतृत्व नै संलग्न छ। अब हुन त हामी कहाँ विभिन्न ढङ्गले विषयहरू उठिराखेको छ भनिसकेपछि त्यसमा इन्डिपेन्डेन्ट छानबिन हुनुपर्ने कि नपर्ने र यसलाई यो विषयलाई अन्तर्राष्ट्रिय, यसले हाम्रो अन्तर्राष्ट्रिय मानमर्दन नै गरिरहेको विषयलाई हामी कति गम्भीर भएर नेपाल सरकार कति गम्भीर, नेपाल सरकारले कतिको गम्भीरतापूर्वक हेरिराखेको छ। मान्य मन्त्रीज्यूलाई मेरो यो प्रश्न चाहिँ, मन्त्रीज्यू मात्रै होइन, नेपाली काङ्ग्रेसको एउटा प्रभावशाली नेत्री यो सरकार नै बनाउन अत्यन्त महत्त्वपूर्ण पनि भूमिका खेल्नुभएको व्यक्तिको रूपमा कसरी हेरिराख्नु भएको छ भन्ने मैले प्रश्न पनि सोध्न चाहेँ। धन्यवाद।
यसमा नीति बनाउनेहरू महाअपराधी हुन्छ। कुवेतमा 41,000 महिला समेत गैर कानुनी कामदार पठाउने कसरी मुक्त भएको छ अहिलेसम्म? त्यहाँ महिलालाई संरक्षण राजदूतावासले लुकेर सेल्टर बनाएर दिनुपर्ने र परराष्ट्र मन्त्रीलाई त यो विषयलाई लज्जित पार्नुपर्ने। खाडी मुलुकमा सडकमै नेपाली महिलालाई बिक्री जस्तै राखिएको रिपोर्ट यो समिति अन्तर्गत उपसमितिले 8-10 वर्ष अगाडि तयार गरेको छ, यहीँभित्र छ। अब यो भिजिट भिसा मानव तस्कर हो, नेपालीलाई विदेश किन पठाउने, राहदानी किन दिने, सरकारी काममा जाने हो कि छात्रवृत्तिमा अध्ययन गर्न जाने हो कि? यो त मानव बेचबिखनको लागि राहदानी लाखौँ लाख छापेर दिने परराष्ट्र मन्त्री, यसमा सबभन्दा नीति यो खोट देखियो। जसलाई पनि विदेश पठाउने भनेपछि त खोट त यहाँ देखियो नि। आज विदेशमा महिलाहरू समेत नारकीय जीवनमा बस्नु परेको छ। राहदानी कसले दिने, किन दिने? शरीर बेच्नको लागि अर्काको देशमा हामी महिला, नेपाली महिलामाथि के यो इज्जतपूर्ण काम नगर्नेहरूलाई त्यहाँ पठाउन मिल्छ हामीले? त्यसकारण यो विषय परराष्ट्र मन्त्रालय आफै जिम्मेवार हुनुपर्छ र बिना कारण नेपालमै बन्दोबस्त गर्नुपर्ने कामहरूलाई विदेश पठाएर काम गर भनेपछि आज यो दुःख आएको हो। करोडौँ मान्छे विदेश पठाउने यो गलत छ, यो पासपोर्ट छाप्नु नै गलत छ। र वैदेशिक व्यापार सरकारकै अङ्गले गर्ने नेपाल नेसनल ट्रेडिङ कम्पनीले गरेको खण्डमा यो यस्तो किसिमको काम गलत व्यापारीहरूले पनि ठाउँ लिने छैन। र साथसाथै अब असंलग्न परराष्ट्र नीति नाम छ, काम चाहिँ हाम्रो देशमा अब जङ्गबहादुर राणादेखि नै बेलायत भारतपछि भारतको पक्ष लिने भइरहेको छ नेपालको परराष्ट्र नीति। नेहरूको पालामा इन्डियामा असंलग्न भनेर कुरा उठ्यो, तर अहिले मोदीसम्म आउँदा भारत चाहिँ अमेरिकाको पक्षतिर गइरहेको छ। पाकिस्तान त पहिलेदेखि नै अमेरिकाको पक्ष, अब दुईटाले अमेरिकालाई नै खुसी बनाउने। अब नेपाल पनि त्यही बाटोमा लागेपछि नेपालको अब परराष्ट्र नीति कसरी असंलग्न हुन्छ? र सीमा अतिक्रमण यहाँ कुरा उठ्यो, डुबान हुने गरी नेपालको सीमा क्षेत्रमा बाँध र तटबन्ध निर्माण, नाकाबन्दी भारतबाटै भएको हो नि, भारतबाटै भएको हो। सीमा अतिक्रमण, डुबान हुने गरी, नेपाली भूमि डुबान हुने गरी तटबन्ध निर्माण हरेक वर्ष भारतबाटै भएको हो। र चीन नभएको भए उहिल्यै सिक्किम हुन्थ्यो नेपाल भन्ने विश्लेषण पनि छ नि। भनेपछि खतरा कोसँग छ? परराष्ट्र मन्त्रालय यसमा सचेत हुनुपर्छ। र प्यालेस्टाइनमा अहिले इजरायली नरसंहार र भूमि कब्जा दिनको 200-400 प्यालेस्टाइनीहरूको हत्या भइरहेको छ, खाना, पानी, औषधि, बिजुली, अन्य इन्धन त्यहाँ छैन, पठाउन दिइएको छैन इजरायलले। नेपाल सरकार परराष्ट्र मन्त्रालयले यो विषय अन्तर्राष्ट्रिय फोरममा किन उठाएन? धन्यवाद।
राजदूतहरूको बारेमा पनि थियो कि अरूहरूले पनि गर्नुभएको थियो कि राजदूतहरूलाई हामीले टर्म्स अफ रेफरेन्स दिन्छ कि दिँदैनौँ, उहाँहरूको मूल्याङ्कनहरू हुन्छ कि हुन्न भनेर। टर्म्स अफ रेफरेन्स छ नेपाल सरकारको र हामीले त्यही अनुसार उहाँहरूले पिरियोडिक रिपोर्टहरू पनि बुझाउनु पर्छ र उहाँहरूले चाहिँ दुई तिनवटा कुरा चाहिँ मा हामीले विशेष ध्यान दिएका हुन्छौँ। एउटा चाहिँ हामी यो अहिले नयाँ गभर्मेन्ट आएपछि हामीले एकदमै धेरै काउन्सिलर सेवाहरूमा ध्यान दिएका छौँ, किन कति नेपालीहरू चाहिँ त्यहाँ अब लिगली काम लिएर गएको पनि पासपोर्टहरू सिद्धिँदा चाहिँ उहाँहरू अलपत्र पर्नुहुने रहेछ, किन if you don't have the passport फेरि जब रिन्यू नहुने। सो त्यो कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिएर नै धेरै ठाउँमा चाहिँ यो काउन्सिलर टोलीहरू पनि पठाएका हौँ। र मेरो लर्निङ एउटा के छ भने डिप्लोमेसी भनेको चाहिँ एउटा प्रोसेस रहेछ। यो उत्तिनखेर नतिजा निस्केर यो जाँच रिपोर्ट कार्ड लिएर ल मैले यो गरिहालेँ भन्ने चाहिँ हुँदैन रहेछ। एउटा यो प्रक्रिया हो र यो प्रक्रियामा चाहिँ हामीले र निरन्तर नेपाल देश जहिलेदेखि बनेको छ 2270 इयर्स भयो होला, हामीले यही एउटा प्रोसेसबाट नै हाम्रो एउटा सोभरेन कन्ट्री, इन्डिपेन्डेन्ट कन्ट्री, एउटा नन अलाइन कन्ट्रीको रूपमै हामी अगाडि बढिरहेका छौँ र यसलाई मेन्टेन गर्नलाई नै हाम्रो डिप्लोमेसीको सबभन्दा ठुलो च्यालेन्ज पनि हो र हामीले यसलाई चाहिँ एउटा प्रक्रियागत रूपमा अगाडि बढाउने चाहिँ पर्दो रहेछ भन्ने चाहिँ मेरो लर्निङ चाहिँ अहिलेसम्म अब यही एक वर्ष हुन लाग्यो, मेरो लर्निङ यही छ। यो झट्टै रियाक्ट गरेर कोहीसँग गएर टाँसिहाल्नुपर्ने या झट्टै रियाक्ट गरेर पोलिसी चेन्ज गरिहाल्नुपर्ने त्यस्तो गऱ्यो भने चाहिँ हामी कहिले न कहिले धरापमा पर्छौँ कि जस्तो चाहिँ मेरो एक्सपिरियन्स हो कि लर्निङ हो कि जस्तो लाग्यो। र अरू देशहरूले पनि एउटा प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्दा रहेछन् र खास गरेर हामी जस्तो स्मल साइज कन्ट्रिजले चाहिँ ब्यालेन्स मेन्टेन गरेर हिँड्ने र आफ्नो सोभरेनिटीलाई स्टेट गर्ने चाहिँ सबभन्दा ठुलो हाम्रो भ्याल्यु चाहिँ त्यही हो र त्यही भ्याल्यु अनुसारै हाम्रो परराष्ट्र नीति चाहिँ अहिलेसम्म मैले चलाउन खोजेको छु र मभन्दा अगाडिका परराष्ट्र मन्त्रीहरूले पनि यही रूपमा चलाउनु भएको जस्तो मलाई लाग्छ। र हाम्रो जुन गाइडिङ पोलिसी हो, guiding policy principle is also our constitution र कन्स्टिट्युसनले हामीलाई यसरी चाहिँ चल्नु है भनेर दिएको आधारमा चाहिँ नेपालको परराष्ट्र नीति भएको भएर हामीले त्यही अनुसारै अगाडि बढेका छौँ। र संवाद, संवाद एन्ड मोर संवाद, त्योभन्दा अरू कुनै पनि हामीसँग उपाय छैन। र हाम्रो बोर्डरको इस्युजहरू होला, हाम्रो डेभलपमेन्टको जति पनि एसपिरेसन्सहरू होला, त्यसको सम्बन्धमा पनि जति पनि बेला हामीले अब मैले आफ्नो समकक्षीहरू भेट्ने गरेको छु या प्रधानमन्त्रीज्यूले आफ्नो समकालीन अरू देशका राष्ट्र प्रमुखहरू भेट्नु भएको छ, हामीले यही कुराहरूलाई चाहिँ हामीले राखेका छौँ कि हामी चाहिँ एलडिसीबाट ग्रेजुएट हुने रूपमा छौँ। हाम्रो चाहिँ फिजिकल र डेभलपमेन्ट स्टेज हाम्रो यो छ र यस किसिमले हामी अगाडि बढ्छौँ भन्ने कुराहरूलाई हामी राखेका छौँ र त्यही अनुरूपको हामीले सहयोगहरू पनि पाएका छौँ। र जियो पोलिटिक्स अहिले एकदमै तरल अवस्थामा छ। अहिले यहाँ बस्दा बस्दै पनि अब इरान र इजरायलमा के डेभलप होला भन्ने अलिकति अब we are bit worried, त्यहाँतिर के होला। अब हाम्रो त्यहाँ नेपाली पनि हुनुहुन्छ, राजदूतावास पनि छ, राजदूतहरू पनि हुनुहुन्छ। सो यस्तो चाहिँ अहिले एकदमै च्यालेन्जिङ जियो पोलिटिक्स भएर हामीले सकेसम्म फास्ट रेस्पोन्स गर्ने र प्रिपेयर्ड हुने चाहिँ हामीले त्यो क्रममा हामी लागिरहेका छौँ। र आउँदा आउँदै बङ्गलादेशमा ट्रबल भयो, त्यसपछि इन्डिया पाकिस्तानको पनि लडाइँ होला कि जस्तो पनि परिस्थिति भयो र यसलाई पनि त्यहाँ भएका हाम्रो राजदूत साहबहरू, राजदूतावासका जति पनि कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ एकदमै सम्पर्कमा राखेर रेस्क्यु गर्न पर्ने हो कि के रणनीति लिएर हामी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ हामी निरन्तर इन टच रहन्छौँ र त्यही अनुसार चाहिँ कुराहरू अगाडि बढाउँदै गइरहेका छौँ। र सगरमाथा संवादको कुरामा चाहिँ साँच्चैकै मलाई सबै हाम्रो यो पुरा समिति नै बोलाउन एकदमै इच्छा थियो र हामीले त्यसमा डिस्कस पनि गऱ्यौँ। तर 25 जना यही समितिको बोलाएपछि त अरूलाई बोलाउने ठाउँै नहुने र यस्तो थियो हाम्रो विषय mountains, climate change and the future of humanity भन्दा सबै समितिका भनौँ न माननीयज्यूहरू हामी पनि यसमा भाग लिन पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको जायज माग पनि थियो। त्यस हुनाले हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने समितिका चेयरपर्सनहरू सबै नै बोलायौँ हामीले र 25 जनाको चाहिँ 25 जना चाहिँ के यो पार्लियामेन्ट उसमा पठाइदियो सेक्रेटेरिएटमा, तपाईँहरूले नै चाहिँ असाइन गरेर पठाइदिनुहोस् भनेर भन्दाखेरि कतिजना यहाँ पर्नु भएन होला, त्यसको लागि I'm very sorry. किन हाम्रो त्यो लिमिटै 400 थियो, त्योभन्दा अटाउने ठाउँै थिएन। 175 जना त विदेशैबाट आउनुभएको थियो र त्यो कारण चाहिँ सबैलाई अकोमोडेट गर्न हामीले सकेनौँ र हामी कहाँ हाइएस्ट लेभलको सहभागिता भएन होला, राष्ट्र प्रमुखहरू आउन सक्नु भएन होला, तर हामी कहाँ राम्रै सिनियर लेभलकै मान्छेहरूको चाहिँ चाइनाबाट पनि इन्डियाबाट पनि सहभागिता भएको छ र त्यो चाहिँ हाम्रो यो फर्स्ट टाइमको डायलग हो र फर्स्ट टाइमै यति राम्रो हाम्रो सहभागिता या रिप्रेजेन्टेसन हुनु चाहिँ एकदमै राम्रो कुरा जस्तो मलाई हामीलाई एउटा अनुभूति भएको छ। र छिमेकीका साथीहरूले पनि, छिमेकी राष्ट्रका साथीहरूले पनि तपाईँहरूको फर्स्ट टाइमै एकदमै राम्रो भयो भन्ने चाहिँ फिडब्याक आएको छ। हो, रायसिना डायलगको लेभलमा हामीले अहिले लग्न सकेनौँ होला। हामीसँग जम्मा 72 डेजको प्रिपरेसनमा हामीले राखेको यो डायलग हो। र हाम्रो उपलब्धि के हो भने नेपालको चाहिँ यो एजेन्डा एकदमै इम्पोर्टेन्ट एजेन्डा भनेर हामीले ग्लोबल रूपमा यसको म्यापिङ गर्न सकेका छौँ र यसको चाहिँ आउटकम्सहरू हामीले COP30 पनि यसलाई चाहिँ लिएर नै अगाडि बढ्छौँ र ग्लोबल रूपमा चाहिँ यसको रेकग्निसन भएको छ। यसमा चाहिँ युनेपदेखि लिएर युएनको यो के हाम्रो सेक्रेटरी जेनरलको अफिसदेखि लिएर वर्ल्ड ब्याङ्क, एडिबी जति पनि र global fund, loss and damage fund सबैका साथीहरूले यहाँ चाहिँ पार्टिसिपेट गरेर नेपालको जेन्युन इस्युजहरू के हो र नेपालले भोकलाइज गरेको कुराहरू के हो भन्ने चाहिँ उहाँहरूले चाहिँ यसलाई एकदमै हाइएस्ट लेभलमा चाहिँ हाम्रो सुनवाई भएको जस्तो लागेको छ। र परराष्ट्र मन्त्रालयले गर्ने काम पनि यस्तै हो। हामीले गएर तुरुन्तै अब ग्राउन्ड लेभलमा एक्सन चाहिँ गर्ने हाम्रो रोल पनि होइन र हामीले त्यसमा चाहिँ हामी लागेनौँ, तर नेपालको भोइसलाई उजागर गरेर यसलाई अगाडि बढाउने काममा चाहिँ हामी लाग्यौँ र यसमा चाहिँ hopefully we have been successful. र अब यो मल्टिल्याटरल फोरमहरूमा पनि नेपालले गएर आफ्नो कुराहरू राख्ने हो र त्यो राख्दाखेरि चाहिँ हामीले सकेसम्मको प्रयास गरेका छौँ र हामीले फ्याक्ट बेस्ड कुरामा नै फोकस गरेर रिसर्च के अरे रिसर्च पेपरहरू हामीले राखेका थियौँ र राम्रो डायलग र छलफलहरू भएको थियो। र श्रमको बारेमा चाहिँ जति यहाँ तपाईँले इस्युज उठाउनु भएको छ, हामी त्यो इस्युजहरूमा हामी एकदमै कन्सर्न छौँ। र यो जुन अघि शिशिरजीले एउटा रिपोर्ट पढेर सुनाउनु भयो, त्यो रिपोर्ट चाहिँ मैले पनि यसको बारेमा थाहा पाएको थिएँ कि नेपालमा चाहिँ यो ट्राफिकिङमा हाम्रो चाहिँ लास्ट इयरै 23मै हो क्यारे, हामीलाई चाहिँ यो 24मा होइन, योभन्दा अगाडि नैको गभर्मेन्ट हुँदा नै यो इस्युजहरू चाहिँ आएको हो भन्ने कुराको आधारमा एउटा कुनै प्रोग्रामहरू पनि यहाँ ल्याउन खोजिएको थियो, तर मभन्दा अगाडि आउने गभर्मेन्टकै टाइममा चाहिँ त्यसमा एक्सन नभए भएर अब त युएसएडै गइहाल्यो, त्यो प्रोग्रामै गयो यो ट्राफिकिङ सम्बन्धमा। तर यो ट्राफिकिङको विषयमा चाहिँ एउटा कुरा चाहिँ हामीले के क्लियर हुनु जरुरी छ भने यहाँ थाहा पाउँदा पाउँदै पनि साथीहरू जान्छन्। अस्ति पनि बिचराहरू कति पैसा तिरेर कता कता एकदमै रिमोट एरियाजबाट जानुभएको साथीहरू बोरै बोकेर आएको पनि हामीले देख्यौँ। अब हामी नेपालीहरू एकदमै सिधा पनि हो र हामी कुनै हिसाबले हामी एकदम अनभिज्ञ पनि हुँदो रहेछौँ। त्यहाँ गएर के के नै अब 1 करोड तिरेर जाने मान्छे 1 करोड त यहाँ लगानी गरायो भए त कति धेरै काम हुन सक्थ्यो। तर त्यस्तो पनि छ भने अब जसलाई जब चाहिएकै छ, यो अब अहिले सोसियल मिडियाको वर्ल्डमा चाहिँ हाम्रो एसपिरेसन्सहरू एकदमै धेरै हाई। यहाँ टिचरै भएको मान्छे पनि जागिर छोडेर विदेश जानतिर तर्फमा लाग्दो रहेछ। अब यसमा चाहिँ हामी सबैजना एउटा परराष्ट्र मन्त्रालयले मात्रै या एउटा लेबर मिनिस्टरले मात्रै पनि गर्न सक्दैन। यहीँभित्र बेटर जब क्रिएसन गर्ने माहौल चाहिँ बनाउनु पर्छ भनेर अहिलेको गभर्मेन्ट लागेको पनि छ। यसमा यहाँहरू सबैले पनि साथ दिनु भएर कतिवटा लहरू अहिले हामीले पास पनि गऱ्यौँ बेटर इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट बनाउन। र अहिले पनि यो काममा चाहिँ गभर्मेन्ट लागि परेको छ र अल्टरनेटिभ फाइनेन्सहरू के के हुनसक्छ भनेर अहिले अर्थ मन्त्रालयले पनि यसमा रिसर्च गरिरहेको छ र केही प्रिपरेसनहरू अगाडि बढेको जस्तो मलाई लागेको छ। किन बिजनेस एज युजुअल र हामीले पहिला पाइरहेको एड चाहिँ अब पाउँदैनौँ, यो कुनै पनि देशले पाउँदैन, किन जियो पोलिटिक्सले गरेर हाम्रो जति पनि नेपालमा गुडविल लिएर यहाँ हामीलाई एड दिने मुलुकहरू, for example the United Kingdom, उहाँहरूले चाहिँ आफ्नो डिफेन्स स्पेन्डिङमा चाहिँ अब पैसाहरू लगाउन थाल्नु भएको छ। र अब त्यो कारणमा हामी नजाउँ किन त्यसमा जानुभयो भनेर, तर उहाँहरूको आफ्नो डिफेन्सपट्टि पैसा अलि धेरै हाल्नु हुँदाखेरि ओडिए ओभरसिज डेभलपमेन्ट एडमा उहाँहरूको स्वत लगानीहरू कम भएर गएको छ। र यो चाहिँ अहिलेको वर्ल्डको फ्याक्ट हो। यसमा हामीले it's not in our control, हामीले केही गर्न सक्दैनौँ। उहाँहरूले चाहेर पनि हामीलाई जति सहयोग गर्न खोज्नु भएको थियो सायद उहाँहरूले अब गर्न सक्नुहुन्न होला। र यो पोलिसीहरू हुँदाखेरि चाहिँ हामी त जहाँको त्यहीँ नै बसेका छौँ। हामी अहिले पनि पिसमै बिलिभ गर्छौँ, हामी नन अलाइनमेन्टमै बिलिभ गर्छौँ, हामी पञ्चशीलमै बिलिभ गर्छौँ, हामी पिसमै बिलिभ गर्छौँ र हामी नन अग्रेसनमा बिलिभ गर्छौँ। र हाम्रो फरेन पोलिसीको यो ध्रुव सत्यहरूलाई हामीले चेन्ज गर्न हुन्न कि जस्तो मलाई लाग्छ। किन हामी कसैको पक्षमा उभियो भने हामी आफैलाई खतरा पैदा हुने काममा चाहिँ हामी चाहिँ लाग्नुहुन्न भन्ने चाहिँ हाम्रो परराष्ट्र नीतिले अहिलेसम्म सिकाएर आएको लेसनहरू चाहिँ यही हो। र हामीले पनि त्यसलाई नै I think अनुकरण भन्छ, फलो गरेर हामी अगाडि अनुसरण, सरी मेरो Nepali is not that word, त्यो जहिले रङ वर्ड भनिहाल्छ, अनुकरण र अनुसरण गरेर हामी अगाडि बढिरहेका छौँ। एउटा दुइटा अलिक नेपाली राम्रो वर्ड बोल्छु नि त्यो रङ बोलिहालेँ, that I'm sorry. र अहिले हामीले लेबरको उसमा चाहिँ एकदमै सिरियसली नै अध्ययन गरिरहेका छौँ। किन हामीले चाहिँ रोक्न खोज्दाखेरि किन त्यहाँको जति पनि कम्युनिटीहरू त्यहाँ हुनुहुन्छ र परराष्ट्र मन्त्रालयकै एक्सपिरियन्सले पनि के चाहिँ हामीलाई देखाएको छ भने पहिला बरु लिगली जाँदाखेरि चाहिँ यति डेन्जरमा हाम्रो मान्छेहरू थिएन, इलिगली गएपछि उहाँहरू अझ डेन्जरमा हुनुहुन्छ, खास गरेर महिलाहरू। र यसको लागि चाहिँ हामीले एकदम सिरियस अध्ययन गरेर जुन रिपोर्ट आउँछ त्यो चाहिँ maybe joint committee foreign relations, home and labour हेर्ने कमिटीहरूमै त्यो पेस गरेर अब अगाडि बढाउने नीतिहरू चाहिँ कसरी लग्ने त भनेर हामीले हेर्नुपर्छ होला। किन यसमा हाम्रो अब जस्ट एज नागरिकता is a right, passport is also a right. हामीले होइन तपाईँले त पासपोर्ट पाउन सक्नुहुन्न भनेर हामीले भन्नै सक्दैनौँ। हाम्रो संविधानमै सायद हामीले त्यो राइट भनेर दिइसकेका छौँ। सो यसलाई चाहिँ हामीले रिड्युस गरेर नगरेर बेस्ट त अफकोर्स हाम्रै देशमा हामीले एकदमै राम्रो माहौल खडा गरेर यी नै जब हामीले ल्याउन सक्यौँ भने बेस्ट is that. त्यसमा मेरो पनि दुई मत छैन कि सबैलाई विदेश पठाउँ भन्नेमा मत छैन। सक्यो भने नेपालमै बस्नुपर्छ, नेपालमै उद्यमशीलता भएर हामी अगाडि बढौँ भन्ने काममा हामी लाग्नुपर्छ भन्ने चाहिँ म पनि विश्वास गर्छु। तर मान्छेले अपर्च्युनिटी खोजेर जान्छु भने पनि हामीले रोक्न चाहिँ सक्दैनौँ। We have given freedom of mobility to each and every person in citizen of Nepal. त्यसमा चाहिँ हामीले रोक्न सक्दैनौँ। तर उहाँहरूलाई डेन्जरस जब्समा, एक्सप्लोइटेटिभ सिचुएसनमा पठाउनुबाट चाहिँ हामीले सकेसम्म रोक्नुपर्छ र त्यसमा चाहिँ अहिलेको गभर्मेन्ट चाहिँ एकदमै लागि परेको छ र यसमा चाहिँ हाम्रो एउटा सत्प्रयास भएको छ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई अस्योर गर्न चाहन्छु। र राष्ट्रिय अभ्यास तपाईँ के छ र हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू नै हेरेर अगाडि बढेका छौँ र अरू देशहरूको लागि चाहिँ अफकोर्स हामीले तिमीहरूले यो कानुन लागू गर तिम्रो देशमा त हामी भन्न सक्दैनौँ। तर अहिले हामीलाई किन चाहिँ maybe it's safer to go भन्ने लागेको छ भने यो जिसिसी कन्ट्रिजहरूले चाहिँ अहिले आइएलओको कन्भेन्सनहरूमा उहाँहरूले पनि एन्टर गरिसक्नु भएको छ। त्यसैले हामीले आफै चाहिँ रिभ्यू गरौँ हाम्रो लेबर पोलिसी के हो भनेर हामीले चाहिँ त्यसमा हामी चाहिँ लागेका छौँ। र अघि मैले अब यो धेरै कुरा त भनिसकेको छु। र अघि शिशिरजीले भन्नुभयो मैले I don't know भनेर भनेँ भनेर। I think it's okay to say I don't know. Maybe when you are as old as me, you will know it's okay to say I don't know when your hair is white. किन मलाई त्यहाँ के मैले मलाई के सोधे, मैले नै सोधेको थिएँ कि यो क्लाइमेट रिस्क को इन्सुरेन्स कसले गर्छ भनेर। I still don't know. मैले अझ खोज्दैछु who will insure all the infrastructure which is at the threat of climate. जस्तो अब हामीले एउटा रोड बनाउँछौँ, अब त्यो रोडको इन्सुरेन्स नभयो भने भोलि फ्लडले लग्यो भने कसले चाहिँ यसलाई इन्स्योर गर्छ भन्ने कुराको चाहिँ अहिले पनि धेरै कम कम्पनी रहेछ। यहाँ फर्केर आएपछि चाहिँ मैले एडिबीसँग भएको कन्सल्टेन्टहरूसँग कुरा गरेको थिएँ, किन हाम्रो नेपालमा चाहिँ अस्ति भर्खर पनि रोड बन्दा बन्दै बगाइसक्यो कि अब हामीले कतिसम्म लस एन्ड ड्यामेज फन्डमा पनि हामीले कति क्लेम गर्न सक्छौँ, कत्रो ठुलो त्यो फन्ड हुनसक्छ र हामी जस्तो मुलुकले चाहिँ कहाँ जाने त? हामीले बनाउँदा बनाउँदैको बाटो लगाएको छ, स्कुल लगाएको छ, भवन लगाएको छ, इन्फ्रास्ट्रक्चरहरू ड्यामेज भएको छ। सो यो कुराहरूलाई चाहिँ ग्लोबली पनि I think there is a process, यसलाई कसरी हेर्ने भन्ने प्रोसेसमा हामी गइरहेछौँ र यसको आन्सर चाहिँ I don't know भनेको हो र I still don't know, I still don't have answers. I don't think anybody has all the answers. र हाम्रो काम पनि यही हो कि यो आन्सर्स हामीले खोज्दै जानुपर्छ र that's why dialogue is important, processes are important. र हाम्रो जोइन्ट यो मानव जातिकै एउटा च्यालेन्ज, नयाँ च्यालेन्ज आएको छ, यो नयाँ च्यालेन्जको आन्सर्स के होला भनेर हामी जस्तै मुलुकहरू र हामीभन्दा धेरै विकसित मुलुकहरू पनि लागिरहेका छन् र यो प्रक्रियामा चाहिँ परराष्ट्र मन्त्रालय थ्रु हामी एन्टर हुनलाई हामीले चाहिँ ट्राई गरिरहेछौँ र I think यति नै हो। अब योभन्दा धेरै आन्सर्स चाहिँ मलाई आएन। Thank you.